नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई लेटेस्ट नेपालमा। हामी तपाईहरुको साथमा नयाँ जानकारी लिएर आएका छौं। सरकारले नक्सा जारी गरे लगत्तै भारत यति बेला चर्को विरोधमा उत्रिएको छ। मिडियामा विभिन्न खाले आरोप प्रति आरोप लगाएर मसलेदार समाचार प्रकाशित गरिरहेको छ। यहाँले पक्कै पनि हेर्नु भएको होला, सुन्नु भएको होला। र मनिषा कोइरालाले ट्विटरमा हाम्रो नेपालको बारेमा ट्विट गरिसकेपछि चाहिँ अझ धेरै मिडियाहरू चाहिँ मनिषा कोइरालामाथि खनिएका छन्। नेपालको नयाँ नक्साको पक्षमा चाहिँ मनिषा कोइरालामाथि यसरी मिडियाहरू खनिएका छन् कि अब त्यो कुरा गरी साध्य छैन। तपाईहरुलाई हामी यही रिपोर्ट प्रस्तुत गर्नेछौँ अनि मनिषा कोइरालाको बारेमा पनि विशेष जानकारी दिनेछौँ। नेपालले जारी गरेको नयाँ नक्सालाई समर्थन गरेको भन्दै अभिनेत्री मनिषा कोइरालामाथि भारतीय मिडिया खनिएको छ। भारत र नेपालको सीमा विवादमा नेपालको पक्ष लिएको भन्दै एबीपीले लेखेको छ, नेपालमा जन्मेकी अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारको समर्थन गरेकी छन्। उनीहरूको सरकारले भारतको तीन क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको रहेको दावी गरेको छ। लिम्पियाधुरा सहित 335 वर्ग किलोमिटर भूमि समेटिएको नक्साको पक्षमा उभिएको भन्दै अहिले भारतीय मिडियाले मनिषाको आलोचना गरेका छन्। उनको यो पक्षधारतालाई केही भारतीय मिडियाले चीनको पक्ष लिएको भनेर समेत लेखेका छन्। नेपालले चीनको उक्सावटमा नयाँ नक्सा जारी गरेको भन्दै आएका भारतीय मिडियाले मनिषालाई भारतको खाएर चीनको गाएको भन्ने आरोप लगाएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले तीन क्षेत्र समेटिएको नक्सा प्रकाशित गर्ने निर्णय उप लेखेको ट्विटर मेन्सन गर्दै अभिनेत्री कोइरालाले सोमबार लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको गरिमा बनाइरहनु भएकोमा धन्यवाद। तीन राष्ट्रबीच शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा छलफल होस् भन्ने आशा गर्दछौँ। उनको ट्विटलाई 700 भन्दा बढीले ट्विट गरेका छन्। अभिनेत्री कोइराला नेपालमा जन्मे पनि उनले भारतलाई कर्मथलो बनाइन्। लामो समय बलिउडमा राज नै गरिन्। सौदागर, बम्बे, अग्निसाक्षी, खामोश, 1942, अ लभ स्टोरी, दिल से मन, अकेले हम अकेले तुम, गुप्त कम्पनी लगायतका थुप्रै फिल्ममा अभिनय गरेकी मनिषा हिन्दी फिल्ममा उत्कृष्ट अभिनय गर्ने अभिनेत्रीमा पर्दछिन्। पक्कै पनि अब भारतले आफ्नो आक्रोश पोखिरहेको छ। उनीलाई चाहिँ गाली गलोज गरेर पनि समाचारहरू आइरहेका छन्। मनिषा कोइराला जो नेपालमा जन्मिनु भयो र नेपालकै बारेमा चाहिँ लेख्न त अवश्य पनि पाउनुपर्छ हैन, त्यो उहाँको आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार हो। तर भारतीय मिडियाहरू चाहिँ यसरी खनिएका छन् है। हामी मनिषा कोइरालाको बारेमा अन्य जानकारी पनि राख्छौँ। मनिषा कोइराला जहाँ भए पनि तपाईँको रगतमा नेपालीपन छ भन्ने आज प्रमाणित गर्नुभयो के, धन्यवाद। क्षेत्रफलको हिसाबमा हामी भारतभन्दा सानो छौँ होला, तर हाम्रो स्वाभिमान सानो छैन। भारतीय मिडियामा अनि भारतीय सेनाले केही समयदेखि देखाएको उदण्ड हामीले पनि हेरिरहेका छौँ। उचित समयमा हामी जवाफ दिनेछौँ। मनिषाजी, नडराउनुहोस्, क्यान्सरसँग त लडेर जित्नुभयो भने यो देशको स्वाभिमानसँग कहीँ कतै सम्झौता नगर्नुहोला। हामी नेपालीको साथ छ हामी भन्न चाहन्छौँ। अब हामी मनिषा कोइरालाको जीवनीबारे तपाईलाई केही जानकारी प्रस्तुत गर्दैछौँ। मनिषा त्यस्ती नेपाली चेली हुन् जसले बलिउड जस्तो विश्वकै ठूलो फिल्म उद्योगमा आफ्नो दर्विलो उपस्थिति जनाइन्। सौदागर, मन, अ लभ स्टोरी 1942, दिल से दिल, अग्निसाक्षी, अकेले हम अकेले तुम, खामोशी जस्ता सुपरहिट फिल्म दिएकी उनी 90को दशकमा निकै चम्किएकी थिइन्। उनले 5वटा भाषाको लगभग 80 भन्दा बढी फिल्म खेलिन्। डाक्टर होइन मोडल बनिन्। मनिषाको सुरुवाती पढाइ बनारसीको बसन्त कन्या महाविद्यालयबाट भयो। त्यसपछि उनी माध्यमिक तहको पढाइका लागि आर्मी स्कुल धलकुवा नयाँ दिल्ली पुगिन्। उनी डाक्टर बन्न चाहन्थिन्, तर उनको रुचि मोडलिङतर्फ मोडियो। उनले सन् 1989मा नेपाली फिल्म फेरि भेटौलामा अभिनय गरिन्। उनी भारतनाट्यम र मणिपुरी नृत्यमा पनि पारङ्गत छिन्।
तामिल फिल्म हुँदै बलिउड प्रवेश गरिन्। हिन्दी फिल्म सौदागरबाट उनले बलिउडमा पाइला टेकेकी हुन्। नफापेको दाम्पत्य जीवन। बलिउडमा जुन बेला मनिषा चम्किएकी थिइन् त्यही बेला कलाकर्मीदेखि फिल्ममेकरसम्ममा उनको नाम जोडिन्थ्यो। बलिउडमा जुन बेला मनिषा चम्किएकी थिइन् त्यही बेला कलाकर्मीदेखि फिल्ममेकरसम्म उनको नाम जोडिन्थ्यो। कहिले नाना पाटेकर त कहिले सुभाष घईसँग जोडिएर मनिषाको चर्चा भइरहन्थ्यो, तर उनी अविवाहित रहिन्। करिब करियरको उत्तरार्धतिर उनले जीवनसाथी पाएको खबर बाहिर आयो। मनिषाले आफ्नो लागि एक नेपाली युवा व्यवसायी रोजिन् जसको नाम थियो सम्राट दाहाल। आफूभन्दा कान्छा उमेरका उनले सम्राटसँग धुमधाम विवाह गरिन् काठमाडौँमै।
कस्तो ढिलो भयो भन्दा।
निकै चर्चामा रहेको मनिषाको बिहेको निम्तो मान्न केही बलिउड कलाकर्मी काठमाडौँ आएका थिए, तर सम्राट मनिषाको दाम्पत्य लामो समय टिक्न पाएन। अनेक खटपटबीच उनीहरू अघोषित रूपमा अलग भए। अहिले उनले भन्ने गरेकी छिन्, त्यो विवाह गर्नु मेरो ठूलो भुल थियो, मैले हतारमा निर्णय गरे, गल्ती मेरै थियो। को कोसँग जोडियो मनिषाको नाम? 90को दशकमा मनिषाको चमक दमक बेग्लै थियो। त्यही ताका हो उनको अफेयरको एकपछि अर्कोसँग चर्चा चलेको पनि। सुरुमा उनी विवेक मुसरानसँग नजिकिएकी थिइन्। विवेकले मनिषासँगै सौदागरमा अभिनय गरेका थिए, तर उनीहरूको सम्बन्ध लामो समयसम्म रहेन। त्यसपछि उनी अस्ट्रेलियन राजदूत क्रिप्सियन कोरिनीसँग अफेयरमा रहिन्। उनीहरूबीच इङ्गेजमेन्ट समेत भएको थियो 2002मा, तर पछि मनिषाले उनलाई बाई बाई गरिन्। त्यसपछि मनिषा अभिनेता नाना पाटेकरसँग जोडिन्। अग्निसाक्षीमा मनिषाले उनैसँग स्क्रिन सेयर गरेकी थिइन्, तर विवाहित नाना पाटेकरसँगको सम्बन्धले पनि राम्ररी बिट मार्न पाएन। उनीहरू छुटिए। अब मनिषाको नाम हुसैनसँग जोडियो। उनीहरूको रहस्यमय सम्बन्ध पनि अनन्त पूर्णविराम लाग्यो। सन् 2003मा लन्डन गएकी मनिषा त्यही नै नाइजेरियन व्यापारी सालिससँग नजिकिन्। उनलाई भेट्नकै लागि मनिषा लन्डन पुग्थिन्। त्यसपछि मनिषा अर्यान भाइदसँग जोडिन आइपुगिन्।
त्यस्तै प्रशान्तसँग पनि उनको नाम जोडियो। त्यसो त सन् 2007मा उनको सङ्गीत निर्देशक सन्दीप चोट्टासँग अफेयर रहेको पनि चर्चा थियो। त्यसपछि उनी लेखक तथा खेल परामर्शदाता क्रिफो फेयरसँग रोमान्स गर्न आइपुगिन्। तर यी कुनै पनि सम्बन्धको ह्याप्पी इन्डिङ हुन पाएन। कहिले हेल्थ टिप्स दिँदै त कहिले गेरु वस्त्रमा। अनेक उतार चढावबीच आफ्नो करियरलाई सन्तुलित ढङ्गले अवतरण गर्ने प्रयासमा रहेकी मनिषा कहिले हेल्थ टिप्स बाँडिरहेकी हुन्छन् त कहिले गेरु वस्त्र धारण गरेर धार्मिक अनुष्ठानमा सहभागी हुन्छन्। खास गरी क्यान्सरको उपचारपछि तरङ्गिएकी उनी अरूलाई पनि स्वास्थ्यप्रति सचेत रहन सतर्क गराउँछिन्। उनले अहिले आफ्नो स्वास्थ्यलाई नै प्राथमिकतामा राखेको बताउँछिन्। त्यस्तै आध्यात्मिक झुकाव पनि बढेको छ। उनी पाइलट बाबाको आश्रममा पुग्ने गरेकी छिन् पटक पटक। उनलाई पाठेघरको क्यान्सर भएको थियो सन् 2012मा। क्यान्सरसँग पौठी जोरी दाम्पत्य जीवन टुट्यो। मनिषा अलग भइन्। बलिउडमा पनि उनको उपस्थिति शून्य जस्तै थियो। ठिक त्यही बेला हो उनलाई क्यान्सरले गाँजेको। सन् 2012मा उनलाई पाठेघरको क्यान्सर भएको थाहा भयो। उपचारको लागि उनी मुम्बईको जसलोक अस्पतालमा भर्ना भइन्। त्यहाँबाट पार नलागेपछि उनी अमेरिका पुगिन्। त्यहाँको सफल उपचारपछि उनले पुनर्जीवन पाएकी हुन्। मनिषा कोइरालाको करियर। मनिषाको बलिउड करियर सन् 1991बाट सुभाष घई निर्देशित फिल्म सौदागरबाट भएको हो। उनी त्यसबेला लेजेन्ड कलाकार राजकुमार दिलीप कुमारसँग एकसाथ ठूलो पर्दामा देखिएकी थिइन्। यही फिल्म उनको सबैभन्दा ठूलो ब्लकबस्टर हिट फिल्म साबित भयो। करियरको पूर्वार्ध शानदार रह्यो। उनी रातारात हिट भइन्। वास्तवमा अन्य बलिउड सहकर्मीको जस्तै फिल्मी पृष्ठभूमि थिएन उनको। गैर फिल्मी पृष्ठभूमिबाट आए पनि उनले आफ्नो अभिनय क्षमताको कारण हिन्दी सिनेमामा सर्वश्रेष्ठ अभिनेत्रीमा आफ्नो नाम दर्ता गराइन्। सन् 1996मा पार्थो घोष निर्देशित फिल्म अग्निसाक्षी र निर्देशक सञ्जय लीला भन्सालीको फिल्म खामोशीले मनिषालाई बलिउड उद्योगको टप लिडिङ हिरोइन बनाइदियो। दुवै फिल्ममा उनलाई भिन्नै भिन्नै रूपमा देख्न सकिन्थ्यो। अग्निसाक्षीमा मनिषाले एक रोगी पतिको ख्याल गर्ने पतिव्रता पत्नीको भूमिका निर्वाह गरिन्। त्यसैगरी खामोशीमा आवाजविहीन आमा बुबाको ख्याल राख्ने प्यारी छोरीको रूपमा देखिन्। दुवै फिल्ममा उनले निर्वाह गरेको सशक्त भूमिकाले आलोचकलाई जिब्रो टोक्न बाध्य तुल्यायो। सन् 1997मा मनिषा बबी देओल र काजोलको अपोजिट फिल्म गुप्त the hidden ट्रुथमा देखिएकी थिइन्। यो पनि ब्लकबस्टर साबित भयो। त्यही वर्ष मणिरत्न निर्देशित फिल्म दिलसेमा उनले शाहरुख खानसँग स्क्रिन सेयर गरिन्। यस फिल्मबाट उनले आलोचकको राम्रो तारिफ बटुलिन्। साथै फिल्मफेयर बेस्ट एक्टर्सको अवार्ड समेत हात पारिन्। त्यसपछि उनी अजय देवगन स्टारर फिल्म कच्चे धागेमा देखिन्। अर्को फिल्म मनमा उनले आमिर खानसँग स्क्रिन सेयर गरिन्। यो फिल्मले उनको करियरलाई थप उचाइमा पुर्यायो। त्यस वर्षको सर्वाधिक हिट फिल्ममा दरिलो मन बन्यो। 2000मा उनी मल्टी स्टारर फिल्म लज्जामा देखिन्। 2002मा अजय देवगनसँग कम्पनी फिल्म खेलिन्। यस फिल्ममा उनले तेस्रो फिल्मफेयर अवार्ड पाइन्। 2003मा उनी कम बजेटको फिल्ममा देखिन्। यही वर्ष केन्द्रित फिल्म एन्स्कोप तालिबानमा अभिनय गर्न पुगिन्। त्यस फिल्मका लागि उनलाई बङ्गाल फिल्म जर्नलिस्ट एसोसिएसन अवार्डमा सम्मानित गरियो। पछि मार्केट नामको फिल्म खेलिन्। त्यसबाट पनि उनले राम्रो प्रतिक्रिया पाइन्। फिल्मले बक्स अफिसमा राम्रो कारोबार गर्यो। मनिषा अभिनेत्रीका साथै एक निर्माता पनि हुन्। उनले फिल्म मेकिङको डिप्लोमा न्युयोर्क युनिभर्सिटीबाट गरेकी हुन्। उनले आफ्नो ब्यानरमा पैसा वसुल नामको फिल्म बनाइन्। यस्तो फिल्म बलिउडमा अहिलेसम्म बनेकै थिएन। यस फिल्ममा लिड रोलमा सुस्मिता सेन थिइन्। फिल्ममा न हिरो थियो न लभ स्टोरी। 2007मा उनी एक अनरमा एक सपोर्टिङ एक्सटेन्सनको भूमिकामा देखिन्। हिन्दी फिल्ममा उनले मुम्बई एक्सप्रेसबाट जबरजस्त कमब्याक गरिन्। यस फिल्ममा उनी इरफान खानसँग देखिन्।
फिल्म राम्रो भए पनि खराब मार्केटिङको कारण बक्स अफिसमा कमाल देखाउन सकेन। नजिकबाट मनिषा कोइराला। जन्म सन् 1970 अगस्त 16, जन्मस्थल काठमाडौँ। करियर सुरुवात फेरि भेटौँला 1989। माता पिता प्रकाश कोइराला, सुषमा कोइराला, नातिनी विश्वेश्वर प्रसाद कोइराला। यहाँले मनिषा कोइरालाको बारेमा यो जानकारी प्राप्त गरिहाल्नुभयो र यहाँलाई पनि अन्य केही कुरा थाहा छ भने हामीलाई थप त्यो जानकारी कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ रिपोर्ट अझ बनिएको हेर्न भने हामी त्यसको लागि तयार छौँ। धन्यवाद, सेयर गरिदिनु होला है।